नमस्कार, welcome back to my YouTube channel. आज फेरि म हजुरहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आज मेरो खानामा चाहिँ यहाँनिर लोटन कुखुराको मासुको ग्रेभी छ है। मस्त ल्याएको छु, यहाँ ल्याएको छु आज सिजनको दोस्रो पटकको यो कोइरालाको अचार। अनि यहाँनिर छ सुपको साग थोरै, सधैँको ढिँडो दुईवटा खुर्सानी छ है त गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो फर्स्ट बाइट लिएँ है त गाइस। आजको चट्ट लाएर ढिँडो खानु पऱ्यो गाइस, ढिँडो तागतिलो पोसिलो अर्ग्यानिक खाना ढिँडो है त। साह्रै दामी चट्ट धनियाँ हालेर बनाएको यो मासु मक्क बास्ना आउँछ। अचार खाइहालौँ। बवाल दामी छ। साग पनि चाखौँ, शुद्ध सुपको साग हो यो, बवाल छ। खुर्सानी एउटा पनि हो। मासु है त गाइस, मासु लोकल भन्दा दामी टेस्ट छ, धेरै वर्ष पालेको अनि पुरै स्वादिष्ट पनि। अचार खानु पऱ्यो पहिला। सिजन चाहिँ अहिले फेरि कोइरालाको सिजन अहिले हो। यसमा चट्ट करेला हालेर बनाउँदाखेरि यस्तो करेला सरी केराउ र आलु हालेर बनाउँदाखेरि बबाल दामी। हरियो सबै सिजनको सब्जी भनेको अब कोइरालाको तरकारी अचार। कोही त्यसको तरकारी पनि खान्छ है फेरि।
एउटा भन्दा मासुतिर भयो क्या, मासु भयो नि गाइज। गाइज, मैले अचार सकाइदिएको कोइरालोको, तर धेरै दामी छ अचार।
ल गाइज, यो फाइनल चाट अब चाहिँ मैले यहाँनिर साग हालेँ, यसमा ट्याक्क मासु हालौँ, झोल पनि हालेँ, एक पिस मासु बढी छ यहाँनिर। यो चाहिँ पकाउनलाई ट्याक्क मिक्स गरेर गाइज। अब गाइज ढिँडो खाइयो, पिरो पिरो मिठो पनि भयो है। फेरि यस्तै गरी अर्को भिडियो भेट्ला भन्दै यस भिडियो बिदा चाहेँ गाइज। Bye bye.